भर्खर परेको पानी, भिजेको रोड, हेलमेटमा नेपाली पुरानो गीत अनि यो बाइक राइड। मजा आयो मजा। ओके, हेलो साथीहरू, good morning and welcome back. स्वागत छ यहाँहरू सम्पूर्णमा। Welcome back. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यो हो कलङ्की चोक। टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, म जाँदैछु हेटौडा, विशेष मेरो कामका लागि। टाइम अपडेट 9 to 9, 9 बजेर 29 मिनट गयो, 9:30 भयो। हेटौडा जाने बेस्ट सजिलो बाटोको यात्रा गर्दैछु आज म। मेरो यात्रा जर्नी यहाँहरूलाई सेयर गर्दैछु। यो हो कलङ्की चोक। अब यहाँबाट राइट लागेर पुग्नुपर्ने हुन्छ अगाडि। राम्रो त हेर्ने नजरमा चाहिन्छ, खोट लगाउने हो भने त चन्द्रमामा पनि दाग भेटिन्छ है। ठिक छ, मेरा भिडियोहरूमा खोट भेटिएला, दाग भेटिएला, त्यसलाई बिस्तारै सुधार गर्दै मेटाउँदै अगाडि लैजाने हो। कमेन्ट गरिदिनु होला केही त्यस्तो भेट्नुभयो भने। अगाडि बढ्छु। मेरो यो यात्रा जर्नी तपाईँहरूलाई आज म सेयर गर्दैछु। के छ, कताबाट कसरी जान्छु त्यो पनि तपाईँहरूलाई म बताउँछु, कुन बाटो ठिक छ भन्ने कुरा। मौसम चाहिँ यस्तै यस्तै छ। अगाडि बढौँ। म ट्रिपलाई जिरो पनि गर्छु, कति किलोमिटर हुँदो रहेछ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ। कस्तो मजाले ट्याक्कै जाम खुल्यो। लागौँ राइटतिर। तपाईँहरू जुनसुकै ठाउँबाट पनि बल्खु आउनुपर्ने हुन्छ पहिला।
थापाथलीको भिड
हेटौडासम्म जाने यो दामी बाटो हो है।
एक्लैले हेलमेट लगाउँछ, निलो झोला कालो जुत्ता, क्यामेरा मात्रै सहयात्री हुन्छ।
मनसुनमा अब हामी प्राकृतिक जन्य विपत्तिहरूबाट चाहिँ जोगिनुपर्ने हुन्छ। यात्रा गर्दा अझ विशेष हाम्रो जस्तो भौगोलिक बनावट भएका रोडहरूमा, भर्खर भर्खर बनेका रोडहरूमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। बेस्ट चाहिँ बाई रोडको बाटो हो। यहाँबाट नौबिसे गएर, काठमाडौँबाट नौबिसे गएर बाई रोडको बाटो चाहिँ एकदम इको फ्रेन्डली छ, तर धेरै टाइम लाग्छ।
बाबुको सपनामाको चिन्ता झोलामा राखेर निस्कन्छ, इन्धन भन्दा बढी उसलाई
देख्न सक्नुहुन्छ हेटौडा 74 किलोमिटर, कुलेखानी 37 किलोमिटर। साइनबोर्ड पनि हाल्ने काम भएछ।
दूरको तिर्सना चलाउँछ।
यो जङ्गलको बाटो मलाई एकदम दामी लाग्छ।
विदुरको बाटो कहाँ कहाँ पुग्ला, ठुलोले लेखेका उसको कथा राइर भन्छ पर परसम्म नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो मुटुमा कोरिन्छ। मुगलिनाको चिसो पोखराको बादल, मस्कनतिर उड्ने उसको सपना, साना टोलका बालक हेर्छन् उसलाई, दाइ किन यस्तो धाउँछस्? हाँसेर भन्छ यो मेरो माया हो, रास्तासँग कुरा गर्छु, थाकेका पाखुरामा अझै जोस छ, तिमीहरूलाई देखाउन पर्छ। विदुरको बाटो कहाँ कहाँ पुग्ला, ठुलोले लेखेका उसको कथा, राइड विथ मी भन्छ वरपरसम्म।
रमाइलो छ यो डाँडा काँडा। अनि यहाँ बोटमा देख्न सक्नुहुन्छ नस्पति, फर्पिङ नस्पतिका लागि र लप्सीका लागि एकदम प्रसिद्ध छ। नस्पतिको राजधानी नै हो फर्पिङ। तर अझै अलि खाने बेला भएको छैन होला, नभए भने यहाँ बेच्न राखेको देखिनु पर्ने।
उसको नक्सा फैलिन्छ, विदुरको बाटो मुटुमा कोरिन्छ।
ओके, फाइनली फर्पिङ फुटबल ग्राउन्ड आइपुगेँ म। यहाँबाट हेटौडा जानको लागि दुईवटा बाटो युज गर्न सकिन्छ। तलबाट दक्षिणकाली हुँदै जान पनि सकिन्छ, त्यो रोड पनि राम्रो नै छ है। तर अब यहाँबाट राइट लिएर जानु पर्यो। राइट लिएर हुमाने फाखेलको बाटो चाहिँ बेस्ट हुन्छ, देख्न सक्नुहुन्छ। यो बाटो हो अगाडि बढ्ने, अलिकति साँघुरो छ, त्यसपछि मजाले जान सकिन्छ। मञ्जुश्री छितेन विद्यालय, गुम्बा स्कुल, बुद्धिज्म र गुम्बा, त्यसपछि ध्यान केन्द्रहरूका लागि पनि फर्पिङ एकदम प्रसिद्ध छ। धेरै गुम्बाहरू छ यहाँ। यहाँबाट माथि हामी बुडल ग्राउन्ड जान सक्छौँ। अहिले त ढलान भएछ यो बाटो। टाइम आफ्टर 10:04 है। फर्पिङ आउनै आधी घन्टा लाग्दो रहेछ। केही छैन, दामी बाटो, दामी बाटो है।
घाउ लागेका हात, घामले पोल्या गाला, तर उसको आँखा झै टाढा टाढा। यो जीवन हो सडकसँगको सम्झौता, डर छैन साथी छ क्यामेराको झ्याल। विदुरको बाटो कहाँ कहाँ पुग्ला, धुलोले लेखेका उसको कथा, राइड विथ मी भन्छ पर परसम्म, नेपालभरि उसको नक्सा
ओहो हो हो हो, दामी मौसम, दामी मौसम। म चाहिँ हुमाने भन्ज्याङ आइपुग्न लागेँ है। मौसम चाहिँ गजब भइरहेछ ल।
मुटुमा कोरिन्छ।
ओके, फाइनली आइपुग्यो हुमाने भन्ज्याङ।
गेट। यहाँबाट यतातिर हामी काठमाडौँ जिल्लालाई अब बाई बाई भनेर मकवानपुर जिल्लामा प्रवेश गरौँ, हुमाने बजार। त्योभन्दा मजा भनेको यो भिजेको मजाको चिल्लो रोडमा यात्रा गर्नु, बाइक राइड गर्नु पनि बवाल मजा हुन्छ। घर हो, सेतो घर कहाँ छ भन्दा यहाँ माथि छ, पुरानो हेर्नु दामी। त्यही सेतो घर, ठाउँको नामै सेतो घर हो, त्यो घर पनि सेतो घर हो। तरकारी नै तरकारी छ यता, जङ्गलै जङ्गल छ, हरियाली, मजाको बाटो। यतातिर हेलमेट लाउनु पर्ने रहेछ। ओहो, कस्तो राम्रो ठाउँमा चौपारी बनाएको होला, घुम्तीको माथि डाँडामा, त्यही पनि प्रेयर फ्ल्याग हालेर यहाँ बसेर यताको फाखेल गाउँ बजार हेर्नु पनि मजा हुन्छ होला। म आइपुगेँ 34-35 किलोमिटर काठमाडौँबाट, लगभग 40-50 किलोमिटरमा त रेस्ट लिनुपर्ने हो है, अलि तल पुगेर लिनु पर्ला। यो हो महालक्ष्मी खोला, यहाँबाट हामी सर्टकट जान सक्छौँ माता तीर्थ। तर बिचमा कता पहिरो खसिया छ भन्ने सुने हो मैले, त्यो बाटो चाहिँ अलिकति सोधेर मात्र हिँड्नु होला, तर लास्ट सर्टकट हुन्छ। लगभग हेटौडा काठमाडौँका लागि 20 किलोमिटरै छोटो हुन्छ, 15-20 किलोमिटर। ओहो, यहाँनिर भएछ ढलान, पुल पनि बनेर सकिएछ होला। आहा, यति छिटो पुल बनाएको त मलाई थाहा थिएन नि। कुलेखानी 3 किलोमिटर तल गहिरो भिर छ है, खोला छ तल, महालक्ष्मी खोला। ओहो, मौसम त कडा भयो त, पानी पर्ला पर्ला जस्तो त गर्यो। अन्त यो डाँडै हो, डाँडोमा कुहिरो आउनु स्वाभाविक हो। यतातिर यो सल्लाहहरू, यो बोटको बनावट पनि यता सधैँ चिसो भइरहन्छ भन्ने टाइपको क्या। ओके, म आइपुगेँ कुलेखानीको कलङ्की, कलङ्कीबाट कलङ्की नै आइपुगेँ। यो हो कलङ्की, यहाँबाट लेफ्ट गएर जानुपर्ने हो, तर म यता ड्यामको साइडबाट। तपाईँहरू पनि प्राइभेट गाडीहरू छ अथवा बाइकहरू छ भने यो बाटो प्रयोग गर्न सक्नुहुन्छ, तर नर्मल्ली जो पाए त्यसैलाई अनुमति छैन यताबाट हिँड्ने। हामी नेपालीहरूलाई चाहिँ छ है, अलिक ख्याल गरेर हिँड्नु होला, फेरि साँघुरो छ। अनि यताको साइडमा कुलेखानी ड्याम छ, तलै भेट हुन्छ एकै ठाउँमा। ब्रेक लिनु पर्यो ल।
ओके, म चाहिँ यहाँ रोकिएर खाजा खान लागिरहेको छु। ल ब्रेक। यतातिरको भ्यू यस्तो छ, यहीँ तल छ ड्याम। ओके, पानी पऱ्यो धेरै, एक घन्टै बसेँ म यहाँ। पानी पिसाउला जस्तो गरेन। रेनकोट त छ होइन, अब लगाएर चल्नु पर्यो। क्यामेरा नि एराउन्ड वाटर प्रुफै छ, माइक भित्र छ होइन हेलमेटमा। यसलाई चाहिँ हेलमेटमा लगाउनु पर्ने रहेछ क्या। चिसो कतैबाट पानी छिर्यो भने चिसो भएर मनसुनको मजा लिगौँ ल। होप अब अगाडि गएर पानी चाहिँ नपरेको होस् भन्ने हो। ल लागौँ मजाले। अब तलतिर ड्यामतिर खिच्न पाइन्न, म ड्याम तल गएर तपाईँलाई भेट्छु। कडा पऱ्यो नि पानी त। ओके, म ड्यामबाट तल झरिसकेँ। त्यहाँभन्दा माथि चाहिँ खासै नखिचौँ होला, अब आर्मी रेस्ट्रिक्टेड एरिया फोटो पनि देख्न सक्छौ। झरौँ, गजबले पानी परेको छ, भाइजर लगाउनु परिरहेको छ। जुत्तामा सु सेभर भएन, जुत्ता चिसो चिसो हुन लाग्छ। अब यो पानी यहाँ माथि डाँडा बतासे डाँडासम्म त परेकै छ, कन्फर्म हो होइन। त्यहाँभन्दा उता नपरेको नै हुनसक्छ, भर हुँदैन, झन् ठुलो परिरहेको नि हुनसक्छ। ओहो, यता त छ्याङ्ग नाली भएछ नि। धेरै नै बेर बसेँ म, लगभग 1-1.5 घन्टै बसेँ त्यहाँ। पानी त गजब पऱ्यो नि। यताबाट तलबाट त्यो कलङ्कीबाट आयो भने यहाँ आइन्छ। अब माथितिर उकालो निक्लने हो। ओहो, यतातिर त झन् पानी परेको, बतासे आइपुग्नु लाग्यो। हो देउराली। अब उकालो निक्लिएर भ्याइयो, यहाँबाट अब ओह्रालो झर्नुपर्ने छ। केही जातै देखिँदैन त हौ। यता पानी अलिक कम भएको छ ल। यात्राको कहानी नै यही हो। मेरो पन्जा भिज्यो, त्यसपछि जुत्ता पनि भिज्यो। अहिलेसम्मको घटनाक्रम।
टाइम पो कति बज्यो हौ? 12 बजेर 16 मिनट गएछ ल। अहिलेसम्म पुगिसक्नु पर्ने हो लगभग हेटौडा। पानीले बेमानी गर्यो। यता चाहिँ कडा देखियो होला। लो भिजिबिलिटी। यो तलतिरको हो भीमफेदी बजार। भीमफेदी झरेसी बाटो ठुलो छ, तर मलाई ब्रेक चाहिन्छ, एउटा चिया ब्रेक। बाटो बन्द, निर्माण कार्य हुँदैछ अरे। पुल त बनाउन लाग्यो जस्तो लाग्यो। यो खोलो त बढ्यो भने त भ्यायो त। भीमफेदी गाउँपालिकाको कार्यालय यहाँ छ। पहिलाको हेटौँडाको सदरमुकाम हो यो। अब यहाँबाट चाहिँ बाटो मजा आएको छ, ठुलो छ। कुलेखानी प्रथम जलविद्युत आयोजना। मैले लिनुपर्ने हुन्छ छोटो ब्रेक, सर्ट ब्रेक। दिदी एउटा दुध चिया बनाइदिनु न। दुध चिया है, चिनी कडा, रङ पनि कडा। ओके, यहाँनिर भयो मेरो चिया ब्रेक। ख्याल ख्यालमै मिठो चिया खाइयो, मिठो लाग्यो चिया चाहिँ।
लागौँ अगाडि। पानी बिसाएर रेनकोट खोलेपछि हलुङ्गो भयो, खुट्टा चाहिँ चिसै हुने भयो। पाङ्ग्रेटार ठाउँ ठाउँमा यस्तो रमाइलो चाहिँ हुन्छ हाम्रो नेपालमा होइन त। भैँसे पुल, घाम चर्क्यो, घाम चर्क्यो ल। त्रिखण्डेश्वर महादेव पारी हो खास मन्दिर, त्रिखण्डी खोला पुल, भीमफेदी गाउँपालिका सकियो। यो हो सामरी खोला पुल, सामरी खोला पुल। ओहो, यता त गजब पानी आएछ ल। हेटौडा उपमहानगरपालिका हार्दिक स्वागत गर्दछ भनेको छ। ओके, हेटौडा आइपुग्यो ल, हेटौडा आइपुग्यो। चोक तल हो, बुद्ध चोक। बाटो ठिकठाक छ, आनन्दको छ। पानी परे पनि मजाले यात्रा गर्न सकिन्छ, तर मनसुनको बेला अलिकति बुझेर मात्र यात्रा गर्नु होला। ओके ल, काठमाडौँदेखि हेटौडासम्मको यो भिडियो यहीँ म एन्ड गर्छु। मेरो यात्रा जर्नी सेयर गरेँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।